हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा डेली भ्लग्स लिएर उपस्थित भइसकेको छु म हजुरहरूको सामु सुकिता भ्लग्स। अनि हजुरहरूलाई
मेरो नाम लिलिया, मेरो नाम लिलिया।
यता मेरो नाम लिलिया, स्वागत छ हाम्रो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आजको दिन चाहिँ भिडियो सुरु हुँदैछ। मेरो छोरी चाहिँ के गरेको रे नानी?
होमवर्क गरेको सुन्दैन।
मेरो छोरी होमवर्कै नगरी सुतेको रे। पानी चाहिँ नखाउ न, त्यो कहिले सेलाइ है त्यो पानी। अनि हिजो कति गरेर सुतेको थियो, अनि त्यही भएर अनि गर्दैछ साथीहरू। अनि म चाहिँ खाना पकाउने रेडी गर्दैछु। अनि चाहिँ एकदम के भन्छ यसलाई, कोपी। हामी चाहिँ कोपीमा रस हालेर खानेवाला, फुलकोपीमा। अनि यहाँ चाहिँ बफाउँदै गरेको खै, तर कराई सानोमा चाहिँ हालेछु कि यो चाहिँ। अनि अब लास्टै सुकीको ऊ भयो कि भाँडामा गर्नुपर्ने थिएछ, सुकी अल्साएर त अनि यस्तो भयो। अनि यहाँ चाहिँ खाना बसाइसकेको। अनि खाजा के लाने हो आज? भुटी भात। अनि खाजा चाहिँ अब मेरो छोरीको रोजाइमा भुटी भात, आलु भुजिया एन्ड भुटी भात।
हाम्रो साथीले नि होइन मुटु रोग भएको छ नि, मुटु रोग।
मुटु रोग कसलाई?
अँ। आयालाई यति मोटो छ कि तपाईँ
ए मोटो रोग, मोटिया रोग। म त मुटु रोग भनेर पो त तर्सेँ अब जस्तो लाग्यो।
यति मोटो छ कि तपाईँभन्दा मोटो छ।
ए हो र, ऊ मेरो साथीको छोरी, ए मेरो छोरीको साथी चाहिँ अरे मोटिया रोग लागेको छ अरे साथीहरू, यति मोटो छ अरे मभन्दा धेरै, त्यसरी गफ दिँदैछ। अनि त्यो मोटो हुनु त राम्रै हो नि त। अब तिमी त नि भाँच्नु आँटेको, अनि मेरो छोरी भाँच्नु आँटेको, अनि ऊ अब उसको साथी मोटिया रोग लाग्यो रे के। अनि साथीहरू आजको भिडियो चाहिँ अब के कस्तो आउनेवाला छ त्यो चाहिँ अब मेरो टाइटल र थम्बनेल भन्दिनँ म साथीहरू, मेरो टाइटल र थम्बनेल त के के हो के के, अनि त्यही भएर अनि अब जे गर्छु अब आजको दिन चाहिँ म चाहिँ हजुरहरूमा त्यही भिडियो ल्याउने बाचा गर्दछु है। अनि अब चाहिँ म फटाफट लागेर पकाउनु पर्ने हुन्छ नि त साथीहरू। मेरो अब यहाँ के भन्छ अरे पकाउँदै अब स्कुल रेडी गर्नुपर्ने हुन्छ, त्यही भएर हजुरहरू हेर्दै गर्नुहोस्। साथीहरू म चाहिँ अब बिहानदेखि भिडियो चाहिँ बिहान सुरु गरेँ, अनि बिहानदेखि भिडियो सुरु गरेँ। अनि यहाँ चाहिँ आलु ठिक्क पारेको, अनि यहाँ चाहिँ चनामा चाहिँ यो चना र आलु चाहिँ अब सिटी लाउनु आँटेको आज चाहिँ। अनि हामी चाहिँ खानुवाला छौँ। मेरो छोरा र छोरी पुरी कि पुरी भन्छ, अनि पुरी बनाइदिनु आँटेको साथीहरू। अघि यो चाहिँ मैले अघि नै मैले आँटा चाहिँ गुनेर राखेको, खै गुनेर भन्छ कि खै लु म चाहिँ राखेको छु। अनि अब म चाहिँ आलु र यसलाई चाहिँ सिटी लगाउने, अनि भरे ऊ मात्रै गर्ने भनेर कि अब भनेको बेला काट्ने मैले कहाँ राखेँ साथीहरू। अनि आलु र म यो ऊ चाहिँ के भन्छ चाहिँ सिटी लगायो भने छिटो हुन्छ नि त नि होइन, यो पकाएर बस्नुभन्दा। अनि भरे चाहिँ अनि यी त्यही टमाटरहरू कन्च्याङ कुन्चुङ बनायो अनि भइहाल्छ है। त्यही भएर म चाहिँ आलु काट्दैछु है साथीहरू। साथीहरू अब म चाहिँ बेल्नलाई ठिक्क बनाएको है। यहाँ चाहिँ पिठोको डल्ला यसरी डल्ला छ। अनि अब मलाई चाहिँ अब बेल्नहरू पनि खासै राम्रो आउँदैन, सुकितालाई राम्रो आउँदैन कि बनाउनु, तर अब जस्तो आउँछ त्यस्तै म चाहिँ बनाउनेवाला छु। अनि यहाँ चाहिँ अब मेरो छोराहरू भएको भए त डल्ला त बनाइदिन्थ्यो होला साथीहरू, त्यो पनि छोराहरू पनि छैन, स्कुलदेखि आएकै छैन। अनि त्यही भएर अब एक्लै बनाउनु पर्ने हुन्छ नि त नि है। अनि मेरो गेडागुडी चाहिँ सिटी लागिसक्यो। अनि अब म चाहिँ यो बनाउनेवाला छु। ठुल्ठुलो भयो कि बाक्लो हुने हो कि। अनि त्यही हो साथीहरू, मलाई अब राम्रो गोलो अब चट्टै टक्कै परेकोहरू चाहिँ मलाई केही बनाउनु आउँदैन है। म चाहिँ यसो काम चलाउ मात्र हो कि अनि बनाउने। अनि अब माम पनि फेरि मेरो पकाउनु पर्ने है साथीहरू। मेरो अब देवरले माम मात्रै माग्छ नि त, अनि फेरि भात पनि पकाउनु पर्ने हुन्छ क्या। अनि पुरी तर के को राम्रो हुन्छ मलाई थाहा छैन, भनिदिनु पर्यो पुरी के को राम्रो हुन्छ। मैले चाहिँ यहाँ लिएको छु आँटा कि मैदा भन्छ हौ त्यो गहुँको पिठोको लिएको छु है साथीहरू। मलाई गोलो पनि बनाउन आउँदैन, जस्तो आउँछ म चाहिँ त्यस्तै बनाउनेवाला छु है। अनि मेहनत भन्दा पनि मलाई चाहिँ अब छिटो मात्रै हो कि, मलाई अब राम्रो बिस्तारै गरेर त अब राम्रो हुन्छ होला, तर म चाहिँ त्यो चाहिँ अब मसँग टाइम हुँदैन त्यसरी राम्रो बनाउनु। जे पायो त्यही खायो, सुकीले जे पायो त्यही खायो है साथीहरू, त्यस्तो गर्छ है। अनि अब म चाहिँ बेल्नु पर्ने हुन्छ, यहाँ कराई बसाइराखेको छु, अब त्यो पनि बेल्दै पनि गर्ने, अनि कराई तातिएपछि सानो आगो बनाएको छु अनि हाल्दै पनि गर्ने साथीहरू है। त्यसरी नै गरेर आजको मेरो काम चलाउ बनाउने पुरी त बनाऊ।
पेलौँ साथीहरू।
पेलौँ साथीहरू, यहाँ यति बनाइरहेको छु। सुकीलाई अब पेल्नु नै आउँदैन, सुकी दिदीलाई पेल्नु आउँदैन है, नानालाई पेल्नु आउँदैन। नानाको पारा यस्तो छ, नानालाई छिटो मात्र, गोलो सोलो थाहा छैन, नेप्टो चेप्टो जस्तो सुकै, तर सुईका सुई छिटो हुनु पर्यो। अनि माथि तेल पनि लगाइराखेको थिएँ, खऱ्यो कि खरेन हेर्नु आउँछ कि आउँदैन तेल खरेको।
आइहाल्छ नि। उफ पुरी।
साथीहरू पुरी चाहिँ यसरी मजाले खरेको छ, कालो निकालिस् भने त राम्रो हुँदैन है भिडियो त।
भटुरे खै अनि छोला।
यस्तो मजाले छोलाको लागि यहाँ अघि सिटी लगाइसकेको छु, यस्तो मजाले फुल्यो है साथीहरू।
हेर्दै खाम खाम।
नराम्रो भए पनि सुकीले नराम्रो बनाए पनि तर यस्तो मजाले कि फुल्यो।
अनि पहिलोचोटि होइन।
अनि म चाहिँ यहाँ राख्ने, अब यो चाहिँ यहाँ चाहिँ अब तातो हुन्छ नि त,
दुलो परेछ।
अनि त्यो तातो हुन्छ नि त।
Nothing happens.
साङ्गे त यस्तो गर्नु सक्छस् तर यसलाई यस्तो गर्न।
Suraj Papad.
यहाँ चाहिँ यसरी पर्खेर बस्ने छ। यहाँ मैले यति बेलिसकेँ साथीहरू, यसरी राखेको छु। अनि यता मेरो हेल्पर खैलु गर्दा कसो गर्दैछस्, मेरो हेल्परले चाहिँ गर्दैछ है। अनि झुन्डाउने अब तुर्लुङ्गै झुन्डा, म अर्को लिएर लगाइदिन्छु। अनि साथीहरू झुन्डा न, अनि आगो अलिक ठुलो बनाइदिएको थिएँ, सानो बनाएछस् त फेरि।
अनि अर्को त भएकै छैन त।
मेरो छोरीले बनाउँदैछ है साथीहरू।
छैन।
अलिक माथि अग्लो बना, म यो आमै। अनि त्यसो गऱ्यो भने त अनि हेल्परले त मार्नै रहेछ है साथीहरू। मेरो हेल्परले झन्डै छोडिरहेको झारेर अनि
भयो।
अब त्यो तल तेलमा सारी झार। म चाहिँ अब बेलेको यति गरिदिए पनि त अलिक छिटो हुन्छ नि त।
तर त्यसमा
अनि यसरी बनाइदिएको है साथीहरू। साथीहरू यहाँ चाहिँ यति भइसकेको छ। अनि यहाँ चाहिँ यति छ, अब बाँकी यति छ। अनि यहाँ चाहिँ तेल अलिकति लगाएको थिएँ, खाँदैछु।
कत्रो धेरै मम्मी एउटा पुरी खा।
यस्तो छ है। साथीहरू यति भयो है हाम्रो चाहिँ। अनि यो चाहिँ लास्टको एउटा लगाएको छु, त्यहाँ त्यति भयो। अब चाहिँ यसको छोला बनाउनु पर्ने हुन्छ है। छोला चाहिँ टमाटर अनि प्याजहरू हालेर, अनि अघि मैले उसिनेको आलु र चना चाहिँ यस्तो भएको छ।
पुरी छोला।
अनि अब यहाँ मैले भात पनि बसाएको छु, यो भात पनि सिटी लागिसकेको छ साथीहरू है। यस्तो भइसकेको छ खप्तेको लागि, ए खप्ते अरे के भन्छ यसको नाम पनि आउँदैन छोइला कि छोला कि पोलाको लागि।
छोला।
अनि अब यहाँ चाहिँ पानी हाल्नुपर्ने हुन्छ। म चाहिँ त्यो आलु चाहिँ अघि किच्याएको थिएँ साथीहरू, अब किच्यायो भने बाक्लो रस हुन्छ नि त, त्यही भएर नि छोइला बनाउने हो। अनि कोही चाहिँ खाइ पनि सक्यो, अब भात मात्रै दिनु बाँकी छ, पुरी मात्रै तारेको मैले। अब यसलाई चाहिँ उमाल्नु पर्ने हुन्छ। पुरा हटकेसमा राखेको छु है, तातो हुन्छ नि त। अब त्यसरी राख्यो भने चाहिँ अनि बिर्को बन्द गरेर अनि अब यो उम्लेपछि चाहिँ भात दिनुपर्ने हुन्छ। म चाहिँ सानो सानो काट्दै गर्छु है साथीहरू। म चाहिँ भात नखाने, छोइला पनि नखाने भात। के गर्छ माइला? साथीहरू यसरी पाकिसक्यो है। अब चाहिँ यसरी बाक्लो रस पनि राम्रो भएको छ है।
अब चाहिँ म फटाफट दिने, यहीँ भात नदिएर चकचक गरेर के गर्नु र। ए अब चाहिँ फाइनली पाकिसक्यो गाइज, अब चाहिँ खानुपर्ने हुन्छ गाइज। ए साथीहरू दुईजनालाई चाहिँ पस्काइदिएको है, यसरी छ दुईजनाको खानेकुरा चाहिँ पस्काइदिएको।
कुन मम्मी?
लु खाऊ, लु बसेर खाऊ त। सानो दुईवटा मात्रै नि, मेरो छोरा छवटा खान्छु भनेर छवटा, म त नखाने अघाएँ। छोला चाहिँ अलिकति खाने कि, लु खाऊ। साङ्केन छवटा, सानो दुईवटा। त्यो भुइँमा टेकेर खानुहुन्न भनेको थाहा छैन? अलिक उता तान छोरी, तिम्रो त्यो साङ्केन मोबाइल बन्द गर, त्यो खाँदै गर्दा मोबाइल नो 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 मोबाइल भन्ने थाहा छैन। यसो र भिडियो बनाउनु पर्ने खै दुईजनाको दुईजना तातो त हो नि छोला त नि।
कुन तातो?
गर्मी भयो बनाउँदा बनाउँदा नि भात पनि पकाउनु पर्ने साथीहरू, अनि के गर्ने हो, गाह्रो छ मलाई।
म त चिसो छ।
यो मात्रै सबैलाई खाने भए त अनि हुन्थ्यो नि त नि। अब हामी चाहिँ सबै नै हो, माइला र आमालाई मात्रै भात। अनि कस्तो छ, मिठो भयो?
मिठो छ।
म पनि एउटा त खाऊँ होला कि, खोइ राति भोक लाग्छ होला। म ठुलो मम्मीकोमा गएको त्यतै खाजा खाएर आएँ कि
को खाएको खानु?
चाउचाउ, अनि त्यही भएर नि खानै मन लागेको छैन। अब फेरि भरे भोक लाग्छ होला, एउटा चाहिँ खानुपर्छ होला, अलिकति छोला लिनुपर्छ होला है कि के गर्नु गर्नु।
मम्मी त दादालाई कति कुरा दिनुभएको?
छवटा अनि कतिवटा 20वटा खान्छु भन्दै थियो त नि, होइन? छ अनि थप्ने भरे खायो भने थप्ने।
यो त एक गाँसमा एउटा पुरी पस्छ पत पत। स्याउली बजारमा,
यत्रो यत्रो त्यो पनि छ। यस्तो रिर चाहिँ दुईजनाकोमा यस्तो बनाउँदा चाहिँ मजाले तल र माथि घुमाउँदै यसरी चाहिँ।
स्याउली बजारमा यता नतान्बो नतान्बो मलाई देखेर।
साथीहरू अब म पनि खानु पर्यो, नखाइ सुतौँ भन्दा नि भोक लाग्छ होला है। एउटा पुरी लिएको अनि यहाँ छोला लिएको है, अनि खाएर अब
म त खाँदैछु साथीहरू।
मेरो छोराले 9वटा खाइसक्यो है। म पनि 3-4वटा त खान्थेँ होला, पर ठुलो मम्मीहरूको खाएर क्या। मिठो त मिठो भएको रहेछ। 9वटा भनेको त थोरै होइन त हौ छोरा।
रोलिङ पुरी रोलिङ पुरी।
मैले काकाले तर 5वटा पुरी, एक आरी भात, छोरा 9वटा, सानो 2, दिमा 1, दिमा 1 र अलिकति भात, भात पनि खाने हो कि होइन।
थपेर चाहिँ छोड्नु हुँदैन साथीहरू।
त छोडिस् भने त कुटे पार्छस्।
ए छोड्छु अब यति एक गाँसमै मम्मी।
अनि मिठो भएछ क्या साथीहरू। अनि अब के भन्छ अरे, हामी चाहिँ अब खाइ पनि सक्यौँ।
मेरो पनि सकियो।
अनि हाम्रो भिडियो यतिन्जेलसम्म हेरेर के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि फलो गर्नेछु भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु। आजलाई भने बाई बाई, हस् त, धन्यवाद।